महोदय, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 यसरी जस्ताको तस्तै प्रस्तुत हुनु हुँदैन भनेर मैले यही रोस्टमबाट कारणसहित भनेर भनेको थिएँ। यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 यसरी जस्ताको तस्तै प्रस्तुत हुनु भनेको नेपालको संसदीय इतिहासमा एउटा दुर्भाग्यपूर्ण त्रुटि हो। सम्माननीय सभामुख महोदय, हिजो यो रोस्टमबाट मात्रै होइन, अनौपचारिक तरिकाले माननीय कानुन मन्त्रीज्यूसँग र वरिष्ठ नेताहरू जो अहिले प्रतिनिधि सभाका सदस्य पनि हुनुहुन्छ उहाँहरूसँग, विभिन्न प्रमुख सचेतकज्यूहरूसँग, सरकारका विभिन्न प्रतिनिधित्व गर्नुहुने साथीहरूसँग हामीले यो विषय पटक पटक अनौपचारिक तरिकाले यो व्यवस्थाप्रतिको प्रहार हुन्छ, यो यसरी प्रस्तुत नगरौँ है भनेर पटक पटक अनौपचारिक छलफलहरू पनि गऱ्यौँ। तर त्यसको बावजुद आज यो यसरी प्रस्तुत भएको छ र विचार गरियोस् भनेर भनिएको छ, जसमा अघि साथीहरूले भनिसक्नुभयो, कसैले 79 भन्नुभएको छ, कसैले 80 भन्नुभएको छ। वास्तवमा हामीले यसलाई तलदेखि माथिसम्म हेऱ्यौँ भनेदेखि त्यहाँ 81वटा ऐनहरू आकर्षित गरिएको छ। 81वटा ऐनहरू कसरी पढेर संशोधन गरेर अब यो 72 घन्टाभित्र प्रस्तुत गर्ने हामीलाई थाहा छैन। यसरी यो मन्त्रालय अनुसार त्यो विषयहरूलाई छुट्याएर विभिन्न मन्त्रीज्यूहरूले अलग अलग प्रस्तुत गर्नुपर्नेमा एकै ठाउँमा खिचडी बनाएर चाहिँ प्रस्तुत गरिएको छ। के सरकारलाई थाहा छैन यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा कस्ता कस्ता कानुन लिएर आउने, कस्ता कस्ता मस्यौदाहरू राख्ने भनेर सरकारलाई थाहा छैन? थाहा छैन भनेदेखि विज्ञ बोलाएर पढ्नुपर्छ, संसद भवनमै बरु पढ्नुपर्छ सांसदहरूले पनि। तर यसरी यो व्यवस्थाप्रति प्रहार हुने तरिकाले चाहिँ यस्तो काम गर्नु भएन। किनभनेदेखि यो व्यवस्थालाई सुधार गर्नको लागि हामी लागेनौँ भनेदेखि यही व्यवस्थामा टेकेर, यही नजिरमा टेकेर आगामी कतिवटा सरकारहरू बन्नुपर्छ, आगामी कतिवटा संसदहरू हाम्रा नजिरहरूलाई हेरेर चल्नुपर्छ, तिनीहरूले के सिक्ने? त्यसैले यो चाहिँ कति पनि ठिक भएन सम्माननीय सभामुख महोदय। यसमा सभामुखले पनि भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई। यस्तै अब यी विधेयकहरू कानुन समितिमा जान्छ। अब समितिमा जाने कुरा गरौँ है त। समितिमा जान्छ, कानुन समितिमा यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, सडक सम्बन्धी विभिन्न प्रकारका धेरै प्रकारका विषयहरू चाहिँ नि कानुन समितिमा आउँछ। त्यो समितिमा हामीले कसरी यत्रा विषयहरू चाहिँ कानुन समितिमा छलफल गर्ने? ल ठिक छ, कानुन समितिमा पनि हामी जसोतसो घुँडा टेकेर हामी पढौँला, के गरौँला, कानुन समितिमा पनि छलफल गरौँला, तर हाम्रा सवालहरूमा कानुन मन्त्रीले कसरी जवाफ दिनुहुन्छ? एउटा म कानुन मन्त्रीज्यूलाई प्रश्न पनि सोध्न चाहन्छु। मन्त्रीज्यूलाई प्रश्न राखिएको छ, प्रश्न सोध्न चाहन्छु। यो 24 नम्बरमा चाहिँ, यो विधेयकको 24 नम्बरमा के भनेको छ भनेदेखि दफा 54 को 3 मा रहेको 5 वर्षसम्म भन्ने शब्दको सट्टा 10 वर्ष भन्ने शब्द राखिएको छ। मान्य मन्त्रीज्यू, यो 10 वर्ष किन बनाइएको? यसको तर्कसहितको जवाफ तपाईँले दिनुपर्छ। मान्य मन्त्रीज्यू, यो सोध्नुपर्ने प्रश्न थियो मैले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई, तर अहिलेको यो विधेयकको अवस्थाले यस्तो स्थिति आयो कि यो प्रश्न मैले यहाँलाई सोध्नुपर्ने भयो। यहाँ अर्को पनि सङ्क्रामक रोगको बारेमा पनि प्रश्नहरू छन्। यस्ता विषयमा कानुन मन्त्रीले कसरी जवाफ दिनुहुन्छ? यो पनि आफैमा एउटा चुनौतीपूर्ण विषय हो जस्तो लाग्छ। हतारमा कानुन बनाउने, बजेट पनि छुट्याउने अनि फेरि संशोधनमा लिएर आउने, संशोधनको प्रक्रिया लामो हुन्छ अनि बजेट फ्रिज भएर जान्छ, विकास निर्माणको कुराहरू, विकासका कामहरू ओझेलमा पर्छन्। यस्तै तरिकाले जाने एउटा उदाहरण पनि दिन्छु। यो विधेयकमा धेरैवटा चाहिँ 2079 मा बनेका ऐनहरू चाहिँ आएका छन्। चारवटा घातक रासायनिक पदार्थ नियमन गर्ने ऐन 2079, लोकसेवा आयोग ऐन 2079, तेजाब तथा अन्य के के भनेर 79 मा बनेका ऐनहरू आएका छन्। संसदमा कानुन कसरी बन्दो रहेछ?
मान्य सदस्य छोट्याउनुहोस्।
सकिहाले सम्माननीय सभामुख महोदय, संसदमा कानुन कसरी बन्दो रहेछ? 79 मा बनेको ऐन 80 मा संशोधनमा लिएर आउनु पर्यो भने यो कुन दूरदर्शिता हो? अनि यसरी नै कानुन पास गराउँदै जाने, यसरी दूरदर्शिता नभएको कानुनहरू यो सदनबाट हामीलाई सांसदहरूलाई चाहिँ नि पास गराउन लगाइएर कानुनहरू बन्ने प्रक्रिया अगाडि बढ्दै गयो भने यो देशको भविष्य कहाँ पुग्छ? त्यसैले यो कति पनि ठिक भएन। धेरै विषयवस्तुहरू छन्, अब अन्य साथीहरूले पनि राख्नुहुन्छ, तर सकिन्छ भने सम्माननीय सभामुख महोदय, यो विषयलाई कानुनसँग सम्बन्धित विषयवस्तुहरू मात्रै।
एउटा 3 मिनटमा 81वटा ऐन संशोधन गर्न बनेको विधेयकमा सैद्धान्तिक छलफल कर्मकाण्डी मात्रै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो थाहा छैन, मलाई चाहिँ एकदम कर्मकाण्डी लाग्यो। यो 79 होइन, यो 81 छ। लास्टको बुँदामा हेर्नुहोस्, दुईटा विधेयक ऐन खारेज गर्ने भनेको छ। त्यसैले अलिकति सतही हुनु भएन, अलिकति गहन अध्ययन गर्नु पर्यो। यो आज पेस भएपछि जम्मा 72 घन्टा हुन्छ संशोधनको लागि। मलाई के लाग्छ, हामी विश्वासघात गर्दैछौँ, जनताको मतमाथि विश्वासघात गर्दैछौँ, यो सदनमाथि विश्वासघात गर्दैछौँ, सांसदलाई रबर स्ट्याम्पको रूपमा हामीले हेर्दैछौँ। हेरिरहेछौँ कि छैनौँ? जे भने पनि अङ्कलले पास गरिदिन्छ, भइहाल्छ नि, होइन? रबर स्ट्याम्प हुन हामी आएका होइनौँ।
2080 साल असार 22 गते यही रोस्ट्रमबाट मैले यो विधेयक दर्ता नहोस् भनेर विरोधको प्रस्ताव पेश गरेकी थिएँ। म फेरि स्मरण गराउन चाहन्छु, कुरो र कुलो जत्ता लगे पनि हुन्छ। यो सदनमा धेरै मिठो मिठो कुराले धेरै गहन कुरालाई एकदम सतही रूपमा लगिदिने पनि परिवेश बनिसकेको छ। त्यसैले म स्मरण गराउन चाहन्छु। बुँदा नम्बर 64 संविधानको धारा 1, धारा 21 र 46 को विपरीत छ। सर्वोच्चको नजिर विपरीत छ, निर्णय नम्बर 8013 र अन्तर्राष्ट्रिय सन्धिहरू विपरीत पनि छ। यो 81वटा ऐन संशोधन गर्दा गर्दै म केही तपाईँहरूलाई डिस्क्रिप्टिभ स्टेटिस्टिक्स पनि दिन्छु। मैले यसको वर्गीकरण गरेको छु के यो शिक्षामा चाहिँ कतिवटा ऐन संशोधन गर्न ल्याएर रहेछ। शिक्षामा 20वटा रहेछ, स्वास्थ्यमा 2टा रहेछ, संवैधानिक आयोगमा 5वटा, श्रम कानुनमा 6वटा, वातावरण कानुनमा 7वटा। त्यसै गरी यसले नछोएको कुन ऐन छ, कुन मन्त्रालय छ? प्रहरी, यातायात, अर्थ, प्रशासन, सम्पत्ति, पर्यटन, ऊर्जा, अन्तर्राष्ट्रिय सम्बन्ध, मिडिया, उद्योग, कारोबार, न्यायालय, प्रविधि, बजार नियमन, सामाजिक सुरक्षा, पञ्जीकरण र बिमा क्षेत्रहरूमा पनि यो विधेयकले छुने रहेछ। कसरी भ्याउने यो? यही रोस्ट्रमबाट प्रधानमन्त्रीज्यूले बजेटको बेला मन्त्रालयहरूबीच समन्वय कमजोर भएको स्वीकार गर्नुभएको थियो, तर त्यही कमजोरीलाई यो विधेयकमा हतियार बनाइएको छ। एक आपसमा समन्वय हुन नसकेको अवस्थामा धेरै क्षेत्रका कानुनलाई मिसमास गरेर गन्जागोल पारेर बिचमा सुटुक्क छिराएको हो यो बुँदा 64। कानुनी रूपमा मात्र होइन, देशको व्यवस्थाकै नयाँ परिभाषा हुन सक्ने, राजनीतिलाई नै नयाँ दृष्टिकोणबाट हेर्न बाध्य बनाएर दूरगामी असर पार्न सक्ने बुँदालाई बिचमा छुटुक्क छिराइएको छ। नलेज बेस इकोनोमी भनेर खुब बजेट तथा नीति तथा कार्यक्रममा भाषण गरेको सुनियो। अहिले भर्खर विदेशमा नेपाली डाक्टरलाई 8 लाखदेखि 13 लाखको जागिरको लागि पर मन्थ स्यालेरी खोल्या छ, त्यसमा त हामीलाई चिन्ता नरहेछ। यो सतही रूपमा यो कर्मचारीले ल्याएको हो कि विधायिकाले ल्याएको विधेयक हो यो, यसमा प्रश्न चिन्ह उठिसक्यो। हाम्रो कमन एजेन्डा खै, कमन मिनिमम प्रोग्राम खै, कता गयो? सबै बनाउनुपर्छ, देश बनाउनुपर्छ भनेर सतही गफ, सतही गफ, मन घडन्ते कठा ल लोक रिझाएको भाषणबाट हाम्रो देश उँभो लाग्दैन। तपाईँहरूलाई त्यस्तो तालले देश बन्छ जस्तो लाग्छ? सतही कुरा गरेर यस्तो तालले काम गरेर देश मलाई त बन्छ जस्तो लाग्दैन। देश बनाउनमा जोड दिउँ। यो विधेयकहरू त बाई the way हो, तर यो विधेयकहरू पनि यस्तो कमजोर हिसाबले पेश गरेर सदनमाथि अपहेलना चाहिँ नगरौँ। धन्यवाद।